गुड मर्निङ सबैजनालाई। आज शनिबार है, श्रमबार। श्रम गर्नुपर्छ है केटा, श्रम गर्नुपर्छ। हिजो मस्त आन्दोलनमा गएको थियो केटाहरू, आज बिहान उठेर श्रम हाल्नुपर्छ है केटा। आन्दोलनमा गएको केटाहरू, रेलीमा गएको केटाहरूले सुतेर मात्र हुँदैन है केटा, उठेर रेलीमा जानुभन्दा श्रम गऱ्यो भने जितिन्छ केटाहरू। ल हेर श्रमको फाइदाहरू।
अब त्यो घन्टी पार्टीले सङ्घीयताको बारेमा के बोल्छ? चुनावमा भागै लिएन अस्ति। धर्मनिरपेक्षताको बारेमा के बोल्छ? धार्मिक स्वतन्त्रताको बारेमा के बोल्छ त? अर्थनीतिको बारेमा के बोल्छ त? है, कसरी चाहिँ यो देशलाई चाहिँ नि तपाईँको चाहिँ नि आर्थिक रूपमा समृद्ध बनाउने भन्ने प्रोग्राम के छ त? केही छ? केही देख्दिनँ। खालि त्यही स्वतन्त्रको चाहिँ नि होइन, बालेनजी मेरो गोपी हमालजीको चाहिँ त्यो लोकप्रियतालाई इन्क्यास गरेको छ, हिँडेको छ, पार्टी बन्यो, सबैले ए भन्छ, कता हो, म त छक्क पर्छु। ती सम्पूर्ण युवालाई म भन्न चाहन्छु है, तपाईँहरू फर्कनुहोस्, त्यहाँ केही पनि छैन, त्यहाँ केही पनि छैन। अहिले त्यहाँको चाहिँ सबैभन्दा ठुलो मान्छे आफै दुई चारवटा चाहिँ विवादमा है, कता हो के हो।
ल यो आज यस्तो यस्तो ढुङ्गाहरू निकाल्दैछु यहाँको, यहाँ भएको अखल्टो ढुङ्गाहरू।
त्यसले गर्दाखेरि त्यस्तो खालको चाहिँ नेतृत्वको पछाडि नलाग्नका लागि पनि म तमाम दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु।
यिनीहरूले पानी पऱ्यो भने काम त चलिरहेछ है।
समयको हुरी बीच समयलाई बदलाउन आतङ्क र द्वन्द्व बीच फैलाउँदै शान्ति हामी ज्वालामुखीको मुहानमा निडर उभिरहने तातो विचारको पहिरो साथ उभिएका नव क्रान्ति हामी हेर आफैलाई तिम्रो अस्तित्व बुझाउन आफैलाई जीवनको महत्व काँडा बिछिएको बाटो बीच पाइलादेखि अघि बढ्ने निस्वार्थ भई अटल रहने खाँचो छ नेपालीको अन्यायको बादल चिर्न गोर्खाली खुकुरी भिर्ने स्वाधीनताको रक्षा गर्न खाँचो छ तिम्रो वीरताको। हेर आफैलाई तिम्रो अस्तित्व बुझाउन आफैलाई जीवनको महत्व अघि बढ अन्त्य गर्नु छ अशान्ति पाइला चाल।